विद्यालयमा गरिने लगानी भनेको लामो समयका लागि गरिनुपर्ने लगानी हो। यहाँबाट तुरुन्तै प्रतिफल पाइनेवाला छैन। जसरी हामी 168 जना विद्यार्थीबाट सुरु भएका, म आउँदा 53 सालमा 138 जना विद्यार्थी थियो, 68 पनि होइन। अहिले हामीसँग विभिन्न उतार चढावका बीच पनि विद्यार्थी सङ्ख्या ठिकै छ, राम्रै छ। यहाँ पनि तपाईँ धैर्यताका साथ लागि पर्नुहोस्। विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको छ, क्याचमेन्ट एरिया राम्रो छ। यो विद्यालय त्यसमाथि पनि विदुर वडा नम्बर 5 को एकमात्र निजी विद्यालय भएको कारण यसको उज्जवल भविष्य छ। लागि पर्नुहोस्, सञ्चालक टिमहरू लागि पर्नुहोस्। अनि अहिले भर्खरै विदाई भएर गइरहनुभएका विद्यार्थी भाइ बहिनीहरू पनि, अभिभावकज्यूहरू पनि, यहाँहरूले यो विद्यालय हाम्रा बालबालिकाहरूको शैक्षिक भविष्यका लागि लागि पर्ने विद्यालय हो, यसको जगेर्ना गर्नु हाम्रो पनि कर्तव्य हो भनेर सम्झेर लागि पर्नुहोस्। यो विद्यालयबाट हामी गइसक्यौँ, हामीलाई के मतलब, के वास्ता, अब हामीसँग विद्यालयले पैसा लिएरै गरेको हो भन्ने हिसाबले नसोच्नुहोला। विद्यालयका लागि आवश्यक सुधारका कार्यक्रमहरूमा दिनुपर्ने महत्त्वपूर्ण यहाँहरूको सुझाव र यहाँहरूले दिने टेवा अमूल्य हुन्छ, त्यसका लागि पछि नपर्नुहोस्। यो विद्यालय निजी विद्यालय, त्यो पनि 5 नम्बर वडाको एकदमै ठुलो विद्यालय हुन सक्छ। यही विद्यालयमा +2 र कलेजसम्मको पढाइ भयो भने अहिले जसरी यो विद्यालय यहाँ हुँदा यहाँहरूका नानीबाबुहरू यहीँ पढ्न सम्भव भएर यति राम्रो नतिजा हासिल गरी अहिले आज तत्कालीन अवस्थामा फेरि भेटौँला कार्यक्रम गर्न सफल भयो भने यी र यस्ता खाले कार्यक्रमहरू फेरि फेरि पनि भइरहन सक्छ। त्यसैले तपाईँको यो विद्यालयलाई सदैव यहाँका पूर्व विद्यार्थीहरू एवं अभिभावकहरूको ठुलो सहयोग आइरहोस्, पाइरहन् भन्ने शुभकामना व्यक्त गर्दै